जसै आरती माइकी।
वाउ, कस्तो दामी छ क्या, एकदम रमाइलो भयो। कस्तो भयो? Wow. Hello everyone, welcome to मेरो युट्युब च्यानलमा। आज चाहिँ यो स्वयम्भूमा रहेको चाहिँ होइन, तपाईँको महोत्सव 2081 भइरहेको रहेछ। सो आज चाहिँ कुमार सागर आउने भनेर मैले सुनिरहेको छु। यहाँ चाहिँ अहिले चाहिँ इन्ट्री भएको छैन क्या, पुरै बन्द रहेछ। हिजोसम्म त खुल्लै थियो होइन। सो आजको के कस्तो हुन्छ I don't know, मलाई चाहिँ थाहा छैन। तपाईँहरूलाई म देख्ने प्रयास गर्छु। उतातिर एकछिनपछि खोल्छ होला। यहाँ चाहिँ हेर्नु न, बबाल छ होइन, बबाल दामी छ। सो हामी चाहिँ एकैछिनपछि छिर्छौँ होला, अहिले खुल्या छैन जस्तो छ। यतातिरबाट चट्ट लाग्छौँ। अनि तर मेरो हिजो सिम पनि किनेको थिएँ, तर आजसम्म पनि चलिरहेको छैन क्या, बोर भएको छ त्यो कुराले चाहिँ। Let's see के हुन्छ। यहाँतिर चाहिँ अहिले चाहिँ पुरा सरसफाइ यताउति होला। स्वयम्भू महोत्सव यो चाहिँ सूचना होइन, स्वयम्भू महोत्सव यो चाहिँ सातौँ दिन होइन, एकदम भिडभाड हुने कुराले गर्दा चाहिँ सांस्कृतिक कार्यक्रम भिडभाड हुने सम्भव भएकोले ज्येष्ठ नागरिक अति अशक्त व्यक्तिहरूलाई चाहिँ बालबालिका चाहिँ प्रवेश भित्र जान चाहिँ मनाइ छ है, बच्चा र एकदमै बुढाबुढी। किनभने सही कुरा हो, एकदमै अब भिडभाडमा च्यापिने त्यो हुने कुरा गर्छ। अब मेरो काम छ, काम सकेपछि जान्छ, एकछिनपछि आउँछ है। अनि गाइज है, रोमानियामा भए त अब पाउँदैन, 500मा चट्ट दामी खालेको। आमामा पछाडि पनि हेर्नु न, ल किने म केही किन्छु। अनि चप्पल लगाएर अलिकति सजिलो हुन्छ क्या। परेवाहरूको जोडी चाहिँ कति रहेछ, सुगाहरू पनि छ यसरी है बेच्न राखेको, पछि आउनु पर्ला। परेवाको जोडी कति पर्छ?
कुन चाहिँ दाइ? यिनीहरू 2500, यो 3500, यिनीहरू 1500 जोडीको।
ए दामी रहेछ। ल म भोलितिर जहिले भए नि आउनु पर्ला जस्तो लागिरहेछ। जोडेको इधर उधर हुन्छ। यता म भित्र त्यता बच्चा खेलिरहेछ, कहाँ आइपुग्यो, जुधिरहेछ जुधिरहेछ। सनसेट होला जस्तो छ, त्यही भएर यहीँबाट बन्द छ है आज चाहिँ भने। सो एक दुईवटा काम छ, त्यो काम सकेपछि हामी गरेको छ। उता कन्सर्ट हुँदैछ, एकछिन एक दुईवटा काम सकेपछि हामी फेरि आउँछौँ है।
प्लिज तपाईँहरू यता ब्याकको अडियन्समा जोइन हुनको लागि अनुरोध गर्दछु।
तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ होइन, तर यतापट्टि छ मान्छेहरू क्राउड छ।
र राइट साइडमा पनि स्टलभित्र चाहिँ प्लिज नबसिदिनु होला, किनभने स्टलभित्र चाहिँ हाम्रो सामानहरू भएको कारणले चाहिँ स्टलहरू।
अब म भित्र जान्छु है त। पुरै जुत्ता सुत्ता चाहिँ लगाएको छैन किनभने फोहोर हुन्छ भनेर अति नै होइन। लेट्स भित्रतिर के हुन्छ जान्छौँ है त।
भएको कारणले चाहिँ धेरै नधकालिदिनु होला, अलिअलि पछाडि जानु होला, पछाडिबाट पनि देखिहाल्छ। प्लस हाम्रो चाहिँ यता राइट साइडमा र अर्को प्रस्तुति हजुरहरूले यस्तो इगरली वेटिङ गरिराख्नु भएको प्रस्तुति पनि पक्कै पनि बाँकी नै छ। त्यो प्रस्तुति हेर्न पनि हामी पक्कै रमाउने नै छौँ। सम्पूर्ण महानुभावहरूलाई सबै भएर बसिदिनु होला र भव्य भएर जाउँ। रमाइलो भइरहेछ, तपाईँहरूलाई रमाइलो लागिरहेको छ कि छैन? रमाइलो लागिरहेको छ कि छैन?
क्या जे होस् ठिक छ हजुर, पानी परे पनि तपाईँहरूको साथ छ, कसैले हामीलाई रोक्दैन आज, होइन र? जे होस् एकछिन तपाईँहरूले प्रतीक्षा गर्नु पर्यो।
जेसी आराधी अझै बाँकी। अब हामीसँग हुनुहुन्छ अमन माले। अब हाम्रो कान्छो भाइ रोशन दराल। अब रोशन बज्राचार्य। अब गैडा।
प्रजापति। Okay, Praveen Lakhaju. One and only Roseman Mahotsav.
सलमान दाई, सम्पूर्ण सबै टिम मेम्बरहरूलाई thank you very much.
जसले हारती मागी रोजम्यानको गीत कतिजनाले सुन्नुभएको छ कुनी? ऐनाले गीत सुन्नुभएको छ कि छैन? आज एक दिन नेवारी गीतमा नाच्दिने मजिला रोजम्यान
जो भगवान्।
त्यो मादलले झलक्के नेपाली रोजम्यान।
ठ्याक्कै यो स्वयम्भू भगवान्माथि त बाँदर हुन्छ नि त, अनि त्यही स्वयम्भू दयासी म्याच माखजा स्वयम्भूदेवमा झिल्की बनिया खजा भनेर ठ्याक्कै आज स्वयम्भूको तल जोस बजाउन पाइरहेको छ।
मारे।
जिन्दगीमा आयो फेरि शीतल पानी, रहिरहन मन भयो तिम्रै छाया बनी, बिहानीको किरणसँगै उज्यालो पारी।
हुन्छ।
मेरा सारा खुसी, मेरा सारा खुसी, तर तिम्रै निम्ति, तर तिम्रै निम्ति।
उडिरहन मन तिम्रो त्यो बासना।
सुरु।
यति खतरा साथ दिएर बसिराख्नु भयो, धेरै धेरै धन्यवाद। यो पानी भगवान्ले पनि साथ दिइरहेको छ क्या हामीलाई, होइन? जसरी हालतीमा आयो कि अब हामी एकदम अन्तिम अन्तिमतिर आइसकेको छ। यो चाहिँ हाम्रो अन्तिम गीत आजको लागि है त। तिम्रो सुरु के गर्नु ज्ञान छ।
आइदिनु हुने सबैजना भगवान हामीलाई धेरै धेरै धन्यवाद। Thank you.
सकिएको छ है त।
That was Kumar Sagar and the
निस्किन गाह्रो हुन्छ। ए
Band. एकदमै रमाइलो पर्फर्मेन्स दिनुभयो। Band performance from Kumar Sagar and the Khumbu Band.
यहाँबाट दामी त्यो देख्नु।
कस्तो लाग्यो त हजुरलाई?
अब जाँदैछु, निस्किन पो गाह्रो हुन्छ क्या हो।
कार्यक्रम समापन गरिदिनु हुन वडा नम्बर 15 का अध्यक्ष वडा अध्यक्ष श्री ईश्वरमान डंगोलज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जाने कुरो छ। आमामामा कति मान्छे हो, निस्किनलाई गाह्रो होला जस्तो छ हो।
एउटा एकदमै इम्पोर्टेन्ट नोटिस रहेको छ, हाम्रो यता चाहिँ 4-5 वर्षको बच्चा हराएको छ। हाम्रो फर्स्ट नेम चाहिँ थाहा पाएको छैन, लास्ट नेम चाहिँ लामा हो।
बच्चाहरूलाई नि छ,
4-5 वर्षको लामा कास्टको हाम्रो भाइ सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तर यहाँ त बार रहेछ यार,
र अब भने म कार्यक्रम समापनको लागि वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
बारभित्रबाट पो रहेछ। जाने ठाउँै छैन क्या हो, कतिबाट।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। साँच्चै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आमामा
त्यस्तै विभिन्न समिति उपसमितिमा बसेर 10 गतेदेखि आज
सकिसकेको छ। अब हामी बाहिरतिर निस्किन्छौँ है।
16 गतेसम्म निरन्तर साथ दिने हाम्रा सहयोगी मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सो मान्छे चाहिँ एकदमै भिड थियो, एकदमै अति नै धेरै क्या। लेट्स चाहिँ अब जान्छौँ है त।
र विभिन्न
पुरा पानीले भिज्यो पनि हेऱ्यौँ, रमाइलो भयो होइन। सो एकदम रमाइलो भयो।
विभिन्न स्थानबाट पनि दाजुभाइ हाम्रो शोभा बढाइदिनु भएकोमा अथवा यस सम्यक पुण्य भूमिमा पाइलो टेक्नु भएकोमा सबैलाई पुण्यको कामना गर्दै सबैको सुस्वास्थ्यको कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु।
कस्तो भयो? एनिवे इन्जोय गर्नुभयो अरे हाम्रो बहिनीहरूले, इन्जोय गरे, बब्बाल लाग्यो है त। let's go, अब बाहिरतिर जान्छौँ। सो सकिसकेको छ है प्रायः जस्तो मान्छेहरू चाहिँ।
हस्, धन्यवाद।
आम्बो कति धेरै मान्छे यार, यति धेरै मान्छेहरू छ।
धेरै धेरै धन्यवाद छ वडा अध्यक्ष ईश्वरमान डंगोलज्यूलाई।
अब जे होस् छिटै सकेछ, रमाइलो भयो त।
I would like to request all our volunteers to please open the gate.
पछाडितिर जान्छ है त।
सबै गेट को एक्जिटहरू ओपन गरिदिनुको हार्दिक अनुरोध गर्दछु र सबै
ल है त, हामी चाहिँ निस्किँदैछौँ। अब यहाँभित्र एकै होइन, यहाँ बन्द छ क्या, खुल्ला छ भने हेर्छौँ, बन्द छ भने चाहिँ सिधै जान्छ है रुमतिर। आमा यति धेरै मान्छेहरू छ, सिधै जाउँ है त। त्यति धेरै मान्छेहरू छ नि।
जामै साथी न।
बवाल छ होइन त। खोइ त यता छिरौँ भनेको घुम्न पाउँदैन, मान्छे मान्छे छ यार। यहाँ चाहिँ फोटो खिच्नु पर्ने थियो। वाउ कस्तो दामी छ क्या, यति धेरै।